दर्शकवृन्द, यति बेला यो खर्दुको मुहानको पानी हो र यत्रो अवस्थामा छ यो खर्दुको मुहानको पानी र यो मुहानको पानी नै धरानेवासीहरूले पिउने पानी हो, तपाईँहरूले पिउने पानी, आम धराने जन्ताले पिउने पानी हो। दर्शकवृन्द देख्न सक्नुहुन्छ र यति भन्दै हामी फेरि पनि यहाँहरूलाई निरन्तर अपडेट दिँदै जानेछौँ।
अहिले त आधी घन्टा पनि छैन पानी, थोप्पै पानी छैन। अब पानी हाम्रो वार्डमा एक दिन एक दिन बिराएर 3-3 घन्टा पानी आउँछ। किन पानी आएन भन्दाखेरि मैले त्यो राजु इन्जिनियर साहबलाई भने, तपाईँले मलाई नक्सा दिनुहोस् त, हाम्रोमा पानी आउने त्यो के अरे कहाँबाट आउँछ पानी, त्यो नक्सा दिनुहोस् त भन्दा नक्सा छैन भन्नुभयो।
सत्य तथ्य यथार्थ प्रस्तुत गरेका छौँ र यो अवस्थाले हेर्ने हो भने पानीको अवस्था सन्तोषजनक छ। हामी त्रुटि, कमजोरी, फट्याइ पत्ता लगाउनको लागि निरन्तर रूपमा लागिरहनेछौँ। पुरै सँगसँगै हामी अनि पानीको अवस्था अन्तिम निष्कर्षमा पुग्नेछौँ। अहिले भने तपाईँलाई तेस्रो इन्टेकमा हामी लाँदैछौँ र यो तेस्रो इन्टेक अनि तेस्रो च्याम्बर सम्भवतः यहाँ पानी खोल्न सकिन्छ भने हेर्न सकिन्छ, लक रहेछ, यो खोल्नु पर्ने रहेछ अनि मात्र त्यो हुनेछ। कस्तो स्टाइलले लक गरिदिएको यार, यो पानी गएको छ कि छैन? पानी निकै कम छ। दोस्रो इन्टेकमा हामीले सन्तोषजनक पानी पायो भने तेस्रो इन्टेकमा अलिकति पानी कम छ, निराशाजनक अवस्था देख्छौँ हामी। तेस्रो इन्टेकको अवस्था कस्तो छ भनेर तपाईँलाई देखाउँदैछु। र यहाँदेखि फेरि अर्को एउटा इन्टेक छ अनि माथि एउटा मुहान छ, त्यो छ। ल हेर्नुहोस् दर्शक मित्र, हामी त्यहाँबाट सरेर आयौँ। यो भनेको पानी यसलाई बाहिर फालिएको हो, सफा गरिएको पानी हो र मेन अर्को एउटा ट्याङ्की माथि छ र यसरी पानी बगिरहेको छ। यो पानी फेरि खेर जाने होइन, यो फालिएको पानी होइन, यो पानीले फेरि पनि पुरानो त्यो ट्याङ्कीमा मिसाएर गइरहेको छ। हेर्नुहोस् पानी कत्रो छ, फेरि खर्दुको मुहानमा जाँदैछ माथि। खानेपानी बनाइदिनु भएको थियो 3 करोड 39 लाखमा। त्यो क्षेत्रमा पानी छ कि छैन भन्ने हेर्न जाँदैछौँ र तपाईँले लोकेसन देखाउनु पर्ने हो भने यो भनेको सर्दु खर्दुमा छौँ भने खर्दु यतातिर पर्छ, सर्दु यतातिर पर्छ, निशानेको दोभान भनेर तल छोडिएको छ। हामी दुईवटा पानीको दोभानको बिचमा छौँ। हामी जाने भनेको यो यतातिर जाँदैछौँ। यहाँबाट जाँदाखेरि हामी गत साल लाहुरे दाजुभाइहरूले बनाइदिनु भएको ट्याङ्कीमा पानी छ कि छैन, जुन ट्याङ्कीमा पानी छ कि छैन भन्ने कुरा पत्ता लागिसकेपछि त्यो पानी भनेको पुरानो ट्याङ्कीमा जान्छ। यो फिल्टर ट्याङ्की हो। यसमा गत साल हाम्रा लाहुरे दाजुभाइहरूले 3 करोड 39 लाख बराबरको फेरि क्षमता अभिवृद्धि गराएको छ। हेर्न सकिन्छ हामी यो फिल्टर ट्याङ्की छ। फिल्टर ट्याङ्कीमा पानी भर पनि निकै मेयरहरूको साङमा त्यहाँनिर कार्यकक्षमा पानी आएन भनेर गुनासो गर्नलाई घेराउ गर्न आउनुभएको थियो, पानी माग्न आउनुभएको थियो। भनेपछि तपाईँहरूले पानी छोडिरहनु भएको छ, गइरहेको छ यो पानी
हामीले त छोडिरहेको छौँ। अब यहाँनिर हामीले त्यो बन्द गर्ने खोल्ने कामै छैन हाम्रो, गएको गएकै हो। अब तलतिरै नै अब बाँड्ने हो नि त काम।
कहीँ के छ भन्ने कुरो चाहिँ है, त्यो उनीहरूले नै जानोस् त्यसो भए।
हजुर हजुर, तल उनीहरू नै जान्दछ। अब उनीहरूले नै अब खोल्ने बन्द गर्ने उनीहरूकै काम हो। हाम्रो त यहाँनिर छोडेको छोडेकै हो नि।
दर्शक मित्रहरू, हामी विशेष गरी धरानमा आज वडा नम्बर 1, 2, 3 का वडावासीहरू घरमा पानी आएन भनेर चाहिँ मेयरहरूको साङबाङको कार्यकक्षमा आउनुभएको थियो र मेयरहरूको साङबाङ कार्यकक्षमा आइसकेपछि उहाँहरूले पनि भन्नुभयो र वडा नम्बर 1 का वडाध्यक्षले पनि प्रष्ट रूपमा के भन्नुभयो भने पानीमा राजनीति गर्यो, ट्याङ्कीमा पानी छ तर हामीलाई पानी दिएन भनेर गुनासो गर्नुभयो। वास्तविकता हामी ट्याङ्कीमा पानी छ कि छैन र स्रोतमै पानी नभएर नदिएको हो कि वडा नम्बर 1 का वडाध्यक्षले भने जस्तै यहाँनिर पानी हुँदाहुँदै पनि उहाँलाई पानी नदिएको हो कि भन्ने कुरा हामी नयाँ ट्याङ्की, पुराना ट्याङ्की अनि खर्दुको माथि स्रोतमा हामी जाँदैछौँ। यो हिसाबले वास्तविकता हामी सत्य तथ्य यथार्थ के हो भन्ने कुरा चिरफार गर्नको लागि म लगायत हाम्रा मिडियाका अन्य साथीहरू पनि यहाँ हुनुहुन्छ। हामी यहाँदेखि लिएर नयाँ पुरानो खर्दुसम्मको यात्रा गर्छौँ र उहाँले भनेअनुसार जस्तै या त फेरि पनि कर्मचारीहरूले फटाइ गरेको जस्तै अथवा उहाँहरूले उहाँहरूकै शब्दलाई हामीले मान्ने हो भने कर्मचारीले फटाइ गरेको छ, पानी नभएको होइन, पानी छ, यो उहाँहरूको हो। यो हिसाबले हामी वास्तविकता, सत्य तथा यथार्थ निकाल्नको लागि अब हामी पानी निरीक्षण गर्न पुरानो पानी ट्याङ्कीमा जाँदैछौँ।
दर्शकबिन, यति बेला हामी ठ्याक्कै यो पुरानो ट्याङ्कीमा यहाँहरूलाई लिएर जाँदैछौँ र आजको यो विशेष गरेर जुन नगरपालिकामा चाहिँ पानीको समस्या लिएर आम धराने जनताहरू एक नम्बरको विशेष गरी 1 र 2 का जनताहरू उपस्थित हुनुभएको थियो र के छ त हाम्रो यो पछिल्लो समयमा यो ट्याङ्कीमा पानी छ कि छैन त र यहाँबाट पानी दिएको छ कि छैन र के समस्या हो भन्ने विषयमा हामी यहाँहरूमाझ भिडियो जस्ताको तस्तै यहाँहरू बिच राख्नेछौँ। दर्शकबिन, यति बेला हामी ठ्याक्कै यो पुरानो ट्याङ्कीमा यहाँ आएको छौँ।
ल मित्रहरूमा छौँ, यो पानी स्टोर गर्ने हो, यतातिर छान्ने हो र यहाँबाट देख्न सकिन्छ मजाले पानी भरि भराउँछ। हेर्नुहोस् है, यो फिल्टर ट्याङ्की हो। यसमा गत साल हाम्रा लाहुरे दाजुभाइहरूले 3 करोड 39 लाख बराबरको फेरि क्षमता अभिवृद्धि गराएको छ। हेर्न सकिन्छ हामी यो फिल्टर ट्याङ्की छ, फिल्टर ट्याङ्कीमा पानी भराभराउँछ। यहाँबाट फिल्टर भइसकेपछि फेरि यता छोडिन्छ र यो स्टोरबाट चाहिँ अनि पानी डिस्ट्रिब्युट हुन्छ। हामीले फिल्टरमा पानी जम्मा भइरहेको भरिभराउ पूर्ण रूपमा देखिरहेछौँ। दाजुहरू हुनुहुन्न? यहाँ चाहिँ त्यो दर्शक मित्रहरू, यति बेला हामी पुरानो ट्याङ्कीमा छौँ।
ल।
पुरानो ट्याङ्कीमा हाम्रा दाईहरू चाहिँ हुनु। दिदी, यहाँनिर हामी पानी भरिभराउ देखिरहेछौँ। यो पानी भरिभराउ भएको चाहिँ यसले गइरहेछ कि जम्मा गरेर छेकेर राख्नु भएको छ कि के हो यो दिदी?
होइन, यो छेकेर राख्दैन, यो माथिबाट आएको जति 24 घन्टा गएको गएकै हो।
अहिले त पानी टन्न छ नि दिदी, यो पानी भनेपछि त्यहाँनिर फिल्टर भएर गइरहेको छ।
हजुर, गइरहेछ, पानी फिल्टर भएर गइरहेछ। यहाँ हामी चाहिँ खोल्ने होइन, 24 घन्टा गएको गएकै हो खोलामा।
भनेपछि अहिले पनि छोडिरहनु भएको छ, उतातिर जम्मा पनि भइरहेको छ,
हजुर, जम्मा पनि भइरहेछ, त्यो घुमेर गइरहेछ,
गइरहेको छ, अहिले पनि छोडिरहेको छ पानी त्यसो भए।
छोडिरहेछ हामी।
अनि यहाँ पानी त्यहाँ टन्न छ। यो फिल्टर सेक्टर हो होइन, पहिला हामीले बनाउँदाखेरि पनि देखेको फिल्टर सेक्टर हाम्रो लाहुरे दाजुभाइहरूले स्तरोन्नति गरिदिनु भएको थियो।
हजुर हजुर,
अनि अहिले हेर्दाखेरि पानी टन्न छ, तल वडावासीहरूले पानी छैन भन्ने कुराहरू भइरहेछ, गुनासो गर्दैछ। अनि हामी ट्याङ्कीमा पो पानी छैन कि स्रोतमा पानी सुक्यो कि भनेर हेर्न आएको कि, तर पानी त टन्न रहेछ यहाँनिर,
होइन, हाम्रोमा पानी यहाँ गइरहेछ। हामीले यहाँ खोल्ने बन्द गर्ने के होइन, खोलेको खोलेको छ।
खोलेको खोलेको छ, त्यत्तिकै छोडिदिनु भएको छ।
हजुर, त्यतिकै छोडिदिएको हामी 24 घन्टा क्या हाम्रो चाहिँ यहाँनिर हाम्रो बन्द गर्ने खोल्ने उयो नै छैन, हाम्रो चान्सै छैन, छैन, यहाँ छोडिरहेछ, गइरहेछ यहाँ।
छैन, बन्दै गर्ने आवश्यकतै छैन, छोडिरहेछ, गइरहेछ पानी, यत्रो पानी छ यहाँनिर।
हजुर,
तर यो पानी चाहिँ सम्बन्धित वडामा कसैको घरमा पुगेको छैन भनेर गुनासो गर्नुभएको थियो क्या। आज पनि निकै मेयरहरूको साङ्गमा त्यहाँनिर कार्यकक्षमा पानी आएन भनेर गुनासो गर्नलाई घेराउ गर्न आउनुभएको थियो, पानी माग्न आउनुभएको थियो। भनेपछि तपाईँहरूले पानी छोडिरहनु भएको छ, गइरहेछ यो पानी,
हामीले त छोडिरहेको छौँ। अब यहाँनिर हामीले त्यो बन्द गर्ने खोल्ने कामै छैन हाम्रो, गएको गएकै हो। अब तलतिरै नै अब बाँड्ने हो नि त काम।
कहीँ के छ भन्ने कुरो चाहिँ है, त्यो उनीहरूले नै जानोस् त्यसो भए।
हजुर हजुर, तलतिर उनीहरू नै जान्दछ, अब उनीहरूले नै अब खोल्ने बन्द गर्ने उनीहरूकै काम हो। हाम्रो त यहाँनिर छोडेको छोडेकै हो नि।
करिका करिका मात्रै हेर्नुहुन्छ कहाँ के छ होइन, लिकेजहरू छ कि छैन हेर्नु मात्रै।
हजुर, हामी चाहिँ माथि अब मुहानमा गएर अब पत्थरहरू झर्छ, मुहान सफा गर्ने बिहान बेलुका दिउँसो होइन, अनि आउने त्यो अब यहाँनिर त छोडेको छोडेकै हामी।
ए अनि अब यो बर्खायाममा होला त्यो फिटकेरीहरू हाल्ने कामहरू बर्खायाममा गरिन्छ।
हजुर, हाम्रो चाहिँ यहाँनिर चाहिँ यस्तो हो, फिटकेरी लाउने, बर्खामा धमिलो आउँदाखेरि त्यसबाट ब्लिचिङ पाउडर हाल्ने, सफा गर्ने, माथि जाने, अनि धमिलो पानीहरू काट्ने राति, त्यही हो हाम्रो काम चाहिँ।
हजुर, ए त्यति मात्र हो।
हजुर,
भनेपछि यहाँबाट पानी गएको गएकै छ, त्यो पानी कता चुह्यो भन्ने कुरो मात्र हो है,
गएको गएकै हाम्रो। खै अब यहाँबाट हामीले पठाएको पठाएकै, अब चुहियो त कहाँ चुहियो चुहियो थाहा छैन हामीलाई।
कहाँ चुह्यो चुह्यो। दर्शक मित्रहरू, पक्कै पनि हामी यो पुरानो ट्याङ्कीमा आउँदाखेरि अघि हामीले अनुमान गरेका थियौँ कि यहाँनिर उहाँहरूले बन्द गरेर राख्नुभयो होला, यो फेरि फिल्टर गरिसकेपछि जान्छ होला भनेर अनुमान गरेको थियो, कुरा पनि गरेको थिएँ। तर उहाँसँग प्रत्यक्ष कुरा गर्दा चाहिँ होइन, फिल्टरको लागि पानी पनि जम्मा भइरहेको छ र फिल्टर हुँदै उतातिर पानी पनि जम्मा भएर गइरहेको छ भन्ने कुरा प्राप्त जानकारी भएको छ। अब यो पक्कै पनि अघि वडा नम्बर 1 का बासिन्दाहरूले भने जस्तै यहाँनिर फेरि पनि पानीको लागि राजनीति अथवा कर्मचारीहरूको फट्याइ हो कि, अब यो अपरेसन हामी निरन्तर गर्नेछौँ दर्शक मित्रहरू, र तपाईँहरूलाई सत्य तथा कुरोहरू नै जानकारी दिँदैछ हामीले।
यहाँ हेर्दाखेरि पानी भरिभराउ देखियो हामीले। यो यहाँ रहेको ट्याङ्की भनेको यहाँको पानी जम्मा भइसकेको पानी भनेको पुरानो खाद्य हाम्रो खानेपानी संस्थान अथवा अहिलेको खानेपानी बोर्डको ट्याङ्कीमा जम्मा हुन्छ, त्यहाँबाट अन्य स्थानहरूमा बाँडिन्छ। र तल हामी देख्छौँ त्यो नयाँ ट्याङ्की छ, त्यो नयाँ ट्याङ्कीको पानी भनेको वडा नम्बर 11 मा रहेको स्वास्थ्यको चोकमा जम्मा हुन्छ। यस हिसाबले वडा नम्बर 1 को पानी नयाँ ट्याङ्कीबाट भने जाँदैन। जुन नयाँ ट्याङ्की भनेको सर्दु खर्दु निशानेको पानी जम्मा भएर चाहिँ वडा नम्बर 11 को स्वास्थ्य चोकमा जान्छ भने यो पुरानो ट्याङ्की भनेको चाहिँ हालको नयाँ खानेपानी बोर्डको कार्यालयमा रहेको ठुलो ट्याङ्की छ, त्यहाँ स्टोर हुन्छ। त्यहाँबाट वडा नम्बर 13, वडा नम्बर 1, 2, 3 लगायतका अन्य वडाहरूमा बाँडिन्छ। हामी निरन्तर रूपमा तपाईँहरूलाई जानकारी दिँदैछौँ यो पानीको राजनीति कहाँ के भइरहेछ, यहाँ जनप्रतिनिधिको फटाइ हो कि यहाँको कर्मचारीहरू फटाइ हो कि फटाइ यदि होइन भने यसभन्दा अगाडि एकजना कर्मचारीले कुटाइ पनि खाएको छ। यो हिसाबले हामी अब सत्य तथ्य तपाईँहरूलाई जानकारी दिनको लागि निरन्तर हामी मिडियाको तर्फबाट लागिरहेको छ। यति बेला हामी विभिन्न मिडियाको साथीहरूसहित हामी यो पानीको अवस्था बुझ्नको लागि गइरहेछौँ। अब हामी सर्दु खर्दुको माथिल्लो भागमा जाँदैछौँ। दर्शक मित्रहरू, हुन्छ नजिकबाट। दर्शक मित्रहरू, यति बेला हामी धरानको खानेपानी समस्याको समाधान गर्नको लागि अथवा कहाँ समस्या भएको छ भन्ने पत्ता लगाउनको लागि हिँडिरहेको छौँ। भर्खर हामी पुरानो खानेपानी ट्याङ्कीको अवस्था तपाईँलाई विवरण यसभन्दा अगाडि देखाइसकेको छ। यति बेला हामी यसभन्दा अगाडि लाउरे दाजुभाइहरूले यो खानेपानी बनाइदिनु भएको थियो 3 करोड 39 लाखमा। त्यो क्षेत्रमा पानी छ कि छैन भन्ने हेर्न जाँदैछौँ र तपाईँले लोकेसन देखाउनु पर्ने हो भने यो भनेको सर्दु खर्दुमा छौँ भने खर्दु यतातिर पर्छ, सर्दु यतातिर पर्छ, निशानेको दोभान भने तल छोडिएको छ। हामी दुईवटा पानीको दोभानको बिचमा छौँ। हामी जाने भनेको यो यतातिर जाँदैछौँ। यहाँबाट जाँदाखेरि हामी गत साल लाउरे दाजुभाइहरूले बनाइदिनु भएको ट्याङ्कीमा पानी छ कि छैन, जुन ट्याङ्कीमा पानी छ र नयाँ ट्याङ्कीमा भनेको चाहिँ सर्दु खर्दु निशाने जुन ट्याङ्की चाहिँ अघि मैले फेरि पनि तपाईँलाई उल्लेख गरेँ, बार बार उल्लेख गरिरहन्छौँ कि त्यो ट्याङ्की भनेको वडा नम्बर 11 मा रहेको स्वास्तिक चोकमा जान्छ। हामी अहिले यति बेला हाम्रो लाउरे दाजुभाइहरूले बनाइदिनु भएको ट्याङ्की 3 करोड 39 लाखको त्यहाँ पानी छ कि छैन भनेर तपाईँलाई जानकारी दिनको लागि हामी लागिरहेका छौँ खर्दुको माथिल्लो भेगमा।
बाटोहरू।
पानी छैन स्रोतमा भनेर आउन बल्ल हामी पानी अलिअलि भएको ठाउँमा आएका छौँ। यहाँबाट हामीले पानी भेट्न सुरु गऱ्यौँ। यहाँदेखि तलतिर एकदम सुक्खा छ बगर र यहाँ पनि सानो एउटा पाइप यसरी जोहो गरिएको छ। धरानमा सुनभन्दा महँगो पानी छ र कसरी जोहो गरिएको छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यसरी साना साना पानीहरूलाई पनि सङ्कलन गरेर लगिरहेको छ र यो स्थानीय व्यवस्थापन गरिएको काम तपाईँलाई देखाइरहेको छु। यसो भनिरहँदाखेरि हामीलाई गाली आउँछ, तर हामीले कसैको पनि पूजा गरिएको होइन। यो व्यवस्थापन गर्ने काम श्रेय मेयर हर्क साम्पाङलाई जान्छ। यसो भनिरहँदाखेरि हामीले युट्युबे मेयरको झोले भन्छ, तर त्यो होइन। हामी सत्य तथ्य के हो तपाईँलाई देखाउन चाहन्छु र कसरी व्यवस्थापन गरिएको छ, यसभन्दा अगाडिका जनप्रतिनिधिहरू पार्टीहरूले किन काम गरेन भन्ने देखाउन मात्र चाहेको हो। यसमा कसैले केही गुनासो कमेन्ट गर्नुहुन्छ भन्नेतर्फ हाम्रो केही पनि होइन, तर सत्य भने हामी देखाउँछौँ र के होइन भन्ने कुरा तपाईँले स्थलगत रूपमा आउन सक्नुहुन्छ। हामीले कतिपयले भन्छन् पानी आउने भनेको सामाजिक सञ्जाल, फेसबुकमा, युट्युबमा हो। हामी त मिडियाकर्मी हो, हामीले जस्तो छ त्यस्तै देखाइदिने हो। यदि त्यो गलत हो भने तपाईँहरू पनि स्थानीय स्तरमा आएर हेर्न सक्नुहुन्छ, वास्तविकता हो कि होइन भन्ने कुरो पनि तपाईँहरूले फेरि पनि हामीलाई पनि दबाब दिन सक्नुहुन्छ। हामीले पनि यो कुरोहरूले यहाँ गल्ती गयो है, यहाँ तिमीहरूले गल्ती गरिस् भन्ने कुरो यदि कसैले यथार्थ सत्य कुरो ल्याउँछ भने हामी जिब्रो टोक्न तयार छौँ। हामीले यस्ता कुरा लान्छना नलाइदिनु होला। हामी वास्तविकता कुरो एकदम ऐना जस्तै छर्लङ्ग देखाउन गइरहेछ। हामी अझ माथि सर्दुको खर्दुको मुहानमा जाँदैछौँ माथि। तयार हो। दर्शक मित्रहरू, उकालो आउँदैछ, उकालो बढिएको छ र लाउरे दाजुभाइहरूको संस्था गोर्खा वेलफेयरले गत साल मात्र 3 करोड 39 लाख बराबरको इन्टेकहरू बनाइदिएको छ, खानेपानी व्यवस्थापन गरिदिएको छ। त्यसको अन्तिम तल्लो भागको अन्तिम इन्टेक अथवा सुरुवाती इन्टेकमा हामी आइसकेका छौँ र यहाँ पानी कतिको छ भन्ने कुरो तपाईँलाई देखाउन गइरहेको छु। यसभन्दा अगाडिको हाम्रा लाहुरे दाजुभाइहरूको संस्था गोर्खा वेलफेयरले बनाइदिएको यो इन्टेक अथवा पुरानो खानेपानी संस्थानको भौतिक पूर्वाधारलाई उहाँहरूले फेरि पनि थप मेन्टेन गरेर व्यवस्थापन गरेर यसलाई स्तर उन्नति गरिदिनु भएको छ। अब यहाँ पानी कतिको छ भन्ने कुरा हामी तपाईँलाई देखाउन गइरहेको छौँ। पानीहरू तल तल पनि हेर्न सक्नुहुन्छ। यो अन्तिम इन्टेक हो। माथि आँपगाछीदेखि पूर्वपट्टि पश्चिमपट्टि लागिसकेपछि त्यहाँदेखि इन्टेक सुरु भएको छ। जम्मा चारवटा इन्टेक छ। चारवटा इन्टेकको यो तल्लो भेगमा अथवा धरानतर्फ आउने अन्तिम इन्टेक हो र यहाँ देख्न सक्नुहुन्छ यो पुरानो संरचना, यो पुरानो खानेपानी संस्थानको ट्याङ्की हो र पुरानो खानेपानी संस्थानमा जोडिएको यो नयाँ हाम्रा गोर्खा वेलफेयरले बनाइदिएको इन्टेकमा पानी अहिले यतिको दैनिक रूपमा जम्मा भएको छ भने सन्तोषजनक मान्नुपर्ने हुन्छ। हामीले पुरानो ट्याङ्कीमा फिल्टर भरि गरिरहेको पानी पनि देखाइरहेको छौँ, देखाइदियौँ। र यो पाइप देख्न सक्नुहुन्छ, यो पाइपमा पनि पानी बगिरहेको छ। यो पुरानो तत्कालीन अवस्थाको पुरानो खानेपानी संस्थानको पाइप हो, यसमा पनि पानी बगिरहेको छ भने यो जम्मा भएको पानी पनि यहाँबाट तल इन्टेकमा जान्छ र पानी निकै घटेको छ। र एक मात्र नभइकन संसारभर खडेरी लागिरहेको छ। नेपालमा मात्र नभइकन विश्वभरि नै खडेरी लाग्दाखेरि त्यहाँनिर विभिन्न किसिमका आगोलागीहरू भइरहेको छ। नेपालका विभिन्न ठाउँमा आगोलागी भइरहेको छ र मेयर हर्क साम्पाङ पनि आगो निभाउन लागिरहेको हुँदाखेरि कतिपय वडावासीहरूको जुन खानेपानीको समस्यामा ध्यान नगएको हो कि त्यतिखेर ध्यान मोडिन आवश्यक हुन्छ कि भन्ने पनि हाम्रो पनि सुझाव छ। तथापि फेरि पनि त्यो डढेलो मात्र होइन, डढेलो निभाउनु भनेको त्यहाँनिर कोका खोलाको पानी ल्याउँदाखेरिको पाइप जल्छ कि भनेर आशंका थियो। यसभन्दा अगाडि त्यसरी डढेलो लगाउँदाखेरि 10 लाख बराबरको पाइप जलेर क्षति भएको थियो। त्यो हिसाबले पनि उहाँ खानेपानीको पाइप जोगाउनको लागि, डढेलो निभाउनको लागि होइन, खानेपानीको पाइप जल्छ है भनेर उहाँ लाग्नुभएको, त्यो उतातिर लाग्दाखेरि यतातिर वडावासीको तर्फ ध्यान नगएको भन्ने हुनसक्छ। तथापि फेरि पनि उतातिर मात्र वास्ता गर्दै यता व्यवस्था गरिएको भने नहुन सक्छ। यदि त्यस्तो हो भने हामी यसै मिडिया मार्फत मेयर हर्क साम्पाङलाई वडावासीको तर्फबाट पनि ध्यान दिन पनि आग्रह गर्न चाहन्छ। हामी फेरि पनि दोस्रो इन्टेकमा जानेछौँ। हामी
उता तिते तिते ऊ ऊ टिपेर सबै लैसक्यो।
हिजो देखाएको थिएँ यो।
हिजो त अर्कै नि, म पछि
बाँदर त कम्ती छैन त हौ। आमामामा ल।
दर्शक मित्रहरू, हामी माथिल्लो दोस्रो इन्टेकमा छौँ र यहाँदेखि फेरि पनि दुईवटा माथि इन्टेक बनाएको छ, जम्मा चारवटा इन्टेक हो। हामी तल्लो इन्टेकमा हामी हेर्दाखेरि निकै सानो पानी थियो। जति जति हामी माथि माथि जान्छौँ उति नै पानीहरू पनि बढिरहेको छ। र यो पुरानो ट्याङ्की हो, खानेपानी संस्थानको ट्याङ्की, र यहाँनिर गोर्खा वेलफेयरले बनाइदिएको यो ड्याम हो, यो दोस्रो ड्याम हो। यहाँको अवस्था हेर्ने हो भने पानी निकै राम्रो छ। यो हिसाबले निरन्तर रूपमा दैनिक रूपमा पानी यदि जम्मा भएको हो भने पानी धेरै राहत मिल्ने अवस्था देखिन्छ। तर यहाँनिर फेरि पनि प्रश्न चिन्ह भनेको चाहिँ पानी वितरण गर्दाखेरि कहाँ कसरी राजनीति गरिएको छ भन्ने कुरा नै प्रश्न चिन्ह आउँछ। विश्वभरि नै यसरी खडेरी लागिरहँदाखेरि यो खर्दोको निस्किएको पानी र यसलाई व्यवस्थापन गरिएको ट्याङ्कीको अवस्था हेर्ने हो भने सन्तोषजनक छ। अझ हामी माथि माथि जान्छौँ, यो पानी जति माथि गयो उति नै पानी बढिरहेको अवस्था हामीले पायौँ। र हामी तेस्रो इन्टेकसम्म जान्छौँ। चौथो इन्टेक त निकै माथि टाढो छ र तेस्रो इन्टेकसम्म पुगिसकेपछि हामी पक्कै पनि धरानको खानेपानीको अवस्था कस्तो रहेछ र यहाँबाट कति सङ्कलन भइरहेको छ भन्ने कुरा हामी पक्कै पनि निष्कर्ष पुग्नेछौँ। र दुईवटा इन्टेकको कुरा गर्दाखेरि पहिलो इन्टेकमा अलिकति निराशाजनक थियो है पानी, तर यहाँ हेर्दाखेरि यहाँको अवस्था हेर्दाखेरि पनि यहाँको पानी निकै सन्तोषजनक छ। यो हिसाबले हामी तेस्रो इन्टेकसम्म जान्छौँ, चौथो इन्टेकसम्म नपुग्ला, हामी तेस्रो इन्टेकसम्म जान्छौँ र पानीको अवस्था कस्तो छ हामी निष्कर्षमा पुग्नेछौँ। ल हेर्नुहोस् दर्शक मित्र, हामी त्यहाँबाट सरेर आयौँ। यो भनेको पानी यसलाई बाहिर फालिएको हो, सफा गरिएको पानी हो। र मेन अर्को एउटा ट्याङ्की माथि छ र यसरी पानी बगिरहेको छ। यो पानी फेरि खेर जाने होइन, यो फालिएको पानी होइन, यो पानीले फेरि पनि पुरानो त्यो ट्याङ्कीमा मिसाएर गइरहेको छ। हेर्नुहोस् पानी कत्रो छ। फेरि पनि हामीलाई फेसबुकमा, सामाजिक सञ्जालमा, युट्युबमा देखायो भन्नुहुन्छ, हामीले देखाउने नै त्यही हो। फेरि पनि तपाईँ स्थलगत रूपमा आउन सक्नुहुन्छ, पानी कति छ। यो हिसाबले दैनिक रूपमा पानी ट्याङ्कीमा जम्मा हुने हो भने पानीको अभाव पक्कै पनि हुँदैन। फेरि पनि हामी लगभग लगभग निष्कर्षमा पुग्दैछौँ। कर्मचारीको फटाइ हुनसक्छ है, तर यो अन्तिम निष्कर्ष भने होइन। तर यसरी हेर्दाखेरि भने पानी सन्तोषजनक देख्दैछौँ हामी। दोस्रो इन्टेकसम्म आउँदाखेरि पानी सन्तोषजनक छ। हामी तेस्रो इन्टेकसम्म जान्छौँ, तपाईँहरूलाई देखाउनेछौँ। यो पानी ट्याङ्की यहाँ जम्मा गरिएको छ, पानी माथिबाट आएको पानी स्टोर गरिएको छ र स्टोरबाट आउटपुट भएको पानी त्यो हो। यहाँबाट मेन लाइनमा उता पानी जोडिसकेको छ। तेस्रोसम्म छ है,
तेस्रो चौथो पनि त्यहाँ नजिकै त हो, पाँचौँ चाहिँ टाढो हो कि।
होइन चौथो चाहिँ टाढो मात्र छ। ए
माथि एउटा मुहान छ।
दर्शक मित्रहरू, यति बेला हामी तेस्रो इन्टेकमा आएका छौँ। तेस्रो इन्टेकको अवस्था कस्तो छ भनेर तपाईँलाई देखाउँदैछु। र यहाँदेखि फेरि अर्को एउटा इन्टेक छ अनि माथि एउटा मुहान छ। त्यो सँगसँगै हामी अनि पानीको अवस्था अन्तिम निष्कर्षमा पुग्नेछौँ। अहिले भने तपाईँलाई तेस्रो इन्टेकमा हामी लाँदैछौँ र यो तेस्रो इन्टेक अनि तेस्रो च्याम्बर सम्भवतः यहाँ पानी खोल्न सकिन्छ भने हेर्न सकिन्छ, हेर्न सकिन्छ। लक रहेछ, यो खोल्नुपर्ने रहेछ अनि मात्र त्यो हुनेछ। कस्तो स्टाइलले लक गरिदिएको यार, यो पानी गएको छ कि छैन? पानी निकै कम छ। दोस्रो इन्टेकमा हामीले सन्तोषजनक पानी पायो भने तेस्रो इन्टेकमा अलिकति पानी कम छ, निराशाजनक अवस्था देख्छौँ हामी। यो ड्याम बनाएको, यसलाई ड्याम भनिन्छ। विशेष गरी बर्खायाममा माथिबाट आएको पानीलाई रोक्नको लागि यो ड्याम बनाएको हुन्छ र यो ड्याम बनिसकेपछि त्यति बेला कन्ट्रोल गर्नको लागि यी चेम्बरहरू प्रयोग गरिन्छ भने यति बेला यी मुहानहरू सुक्खा अवस्था हामीले देखिरहेको छौँ र पानी अत्यन्त थोरै। दोस्रोमा निकै नै राम्रो सन्तोषजनक देख्यो भने तेस्रो चेम्बरमा आउँदाखेरि निकै नै निराशाजनक अवस्था हामीले पाएका छौँ। यो हिसाबले यहाँको धरातलीय भूबनोट छ कि यो महाभारतीय क्षेत्र हो र यहाँ पानी अडिँदैन, यी पानीहरू भने सबै छिरेर जान्छ। यहीँको पानी छिरेर गएपछि दोस्रोमा भेटिएको पानी हो। र अब माथिल्लो इन्टेकमा कति छ भनेको र हामी अन्तिममा देखाउँछौँ र त्यहाँदेखि भनेको माथि निकै मुहान भनेको निकै माथि नै छ र हामी अन्तिम इन्टेकमा तपाईँले देखाउँछौँ। यो इन्टेकमा आउँदाखेरि अलिकति हामीले अवस्थामा पायौँ र यो हिसाबले तपाईँहरूले देखिरहेको छौँ कि धरानको खर्दु जहाँ गोर्खा वेलफेयरको सहयोगमा 3 करोड 40 लाख बराबरको सहयोगमा बनाएको यो खानेपानीको भौतिक पूर्वाधारको अवस्था तपाईँहरूलाई हामी देखाइरहेको छौँ। र गत साल पनि मैले लगभग लगभग यति नै बेला खानेपानीको अवस्था कस्तो छ, ट्याङ्कीको मुहानको अवस्था कस्तो छ, पानीको प्रभाव अवस्था कस्तो छ भनेर तपाईँले देखाएको थिएँ भने एक वर्षपछि फेरि पनि आएर तपाईँहरूलाई मैले स्थलगत रूपमा जानकारी गराउँछु। हामी अब माथिल्लो ट्याङ्कीमा जान्छौँ र अन्तिम मुहानमा भने हामी लगभग जान्छ जान्छ हेरौँला। कोकामा त अहिले ठुलो छ नि। दर्शक मित्र, यो भित्र पनि दुईवटा पाइप छ। पाइपको अवस्था अथवा आवाज सुन्दाखेरि निकै पानी गइरहेको छ, हामी पाइरहेको छौँ। र यो माथिल्लो इन्टेकबाट ल्याएको पानी हो, दुईवटा पाइप जोडिएको छ। हामी आवाज सुन्दाखेरि पानी निकै राम्रोसँगले बगिरहेको हामी सुनिरहेछौँ। पानी अत्यन्त राम्रो बगिरहेको छ र हामी मुहानमा जान्छौँ, मुहानको अवस्था कस्तो छ एवं रूपले पानीहरू जोड्दै जोड्दै लगिरहेको छ र यहाँ आवाज सुन्दाखेरि निकै पानीको अवस्था सन्तोषजनक देखिरहेको छ, सुनिरहेको छ हामीले।
खोला।
दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै आपगाछीबाट भित्र प्रवेश गरिसकेका छौँ। हामी ठ्याक्कै यो खर्दुको मुहानतर्फ यहाँहरूलाई लिएर जाँदैछौँ हामी सम्पूर्ण टिम लगायत। दर्शकवृन्द, यति बेला हामी यो आजको खानेपानीको समस्या जनताहरू चाहिँ मेयर साहबको कार्यकक्षामा आउनुभएको थियो, त्यही भएर हामी यो खानेपानीको मुहानतर्फ यहाँहरूलाई लिएर जाँदैछौँ। कस्तो छ त अवस्था र किन पुगिरहेको छैन पानी भन्ने विषयमा यहाँहरूलाई छोटो मिठो जानकारी लिएर हामी जाँदैछौँ। हो कि र भन्ने आशंका छ। दर्शकवृन्द, यति बेला यो खर्दुको मुहानको पानी हो र यत्रो अवस्थामा छ यो खर्दुको मुहानको पानी। र यो मुहानको पानी नै धरानेवासीहरूले पिउने पानी हो, तपाईँहरूले पिउने पानी, आम धराने जनताले पिउने पानी हो। दर्शकवृन्द देख्न सक्नुहुन्छ। र यति भन्दै हामी फेरि पनि यहाँहरूलाई निरन्तर अपडेट दिँदै जानेछौँ।
अलिक टाढो हुन्छ, डिस्टेन्स टाढो हुन्छ।
ठिक छ, ल।
दर्शक मित्रहरू, ठ्याक्कै यति बेला हामी खर्दुको खानेपानीको ठ्याक्कै यो अन्तिम मुहान हो। यहाँदेखि उँभो छैन, यहाँदेखि उँभो सबै जङ्गलहरू छ, भिर पहराहरू छ र यहीँबाट सुरु भएको पानी अब यहाँ अन्तिम अवस्थाको यो मुहानमा पानी कति रहेछ भनिसकेपछि यहाँबाट हेर्छौँ र धराने जनतालाई पानी कतिको पुग्दो रहेछ भनेर यहाँबाट अब पक्कै पनि हामी यो हिसाबले पानी पर्याप्त कतिको हो र खडेरीमा पानी कतिको सुकेको हो भन्छ। हामी बिबिचमा आउँदाखेरि दुईवटा इन्टेकमा अलिकति निराशाजनक रूपमा पानी निकै सुकेको पायौँ। दोस्रो इन्टेकमा र यो पहिलो इन्टेकमा हामी देखाउँदैछौँ। दोस्रो इन्टेकको अवस्था हेर्ने भने पानी निकै सन्तोषजनक रूपमा हामीले पायौँ। बाहिर पानी पनि पोखाइरहेको थियो, बाहिर पानी पोखाए तापनि त्यो भनेको फेरि पनि पुरानै इन्टेकमा जोडिरहेको हामीले फेरि पनि दोहोऱ्याएर जानकारी गराउँछ। यो भनेको अन्तिम मुहान हो जहाँ गोर्खा वेलफेयरले 3 करोड 39 लाखमा यो व्यवस्थापन गरिदिएको, स्तर उन्नति गरिदिएको। तपाईँलाई सरासर ढिलो नगरिकन यहाँ कहाँ पानी कति रहेछ, कस्तो अवस्था रहेछ भन्ने कुरा हामी देखाउन लगिरहेको छौँ।
यहीँबाट देखिन्छ, त्यो पहिलीबाटै।
यो उचाल्न सक्ने रहेछौँ। दर्शक मित्र, पानी हेर्न सक्नुहुन्छ, अत्यन्त ठुलो राम्रो पानी छ यहाँनिर हेर्न सक्नुहुन्छ। हामीले तपाईँलाई ढकनी खोलेर देखाइरहेछौँ। दैनिक रूपमा यति पानी गयो भने निकै नै खडेरीको मौसममा पनि हामी धराने जनतालाई पानी खुवाउन सक्ने रहेछ भन्ने निष्कर्षमा पुगेछौँ। अझ हामी माथि फेरि पनि मुहानमा तपाईँलाई लगेर जाँदैछौँ। दर्शक मित्र, पानी अत्यन्त सन्तोषजनक छ। ठ्याक्कै हामी अन्तिम मुहानमा आएको छौँ। पानीको अवस्था हेर्ने भने निकै सन्तोषजनक छ, हेर्न सक्नुहुन्छ तपाईँले। हामीले देखाउने भनेको फेरि यसरी देखाउने हो। तपाईँहरूले फेरि पनि कमेन्ट गरिदिनुहुन्छ, फेसबुक र वाइफाई युट्युबमा मात्र आएको छ भन्ने कुराहरू हामी देखाउने नै मिडियामा देखाउने हो। स्थलगत रूपमा हेर्नको लागि तपाईँहरू आफै पनि आउनुपर्ने हुन्छ। ल दर्शक मित्रहरू, पानी कतिको छ भन्ने कुरा तपाईँले देखिसक्नुभयो। पानी यतिको खडेरीमा सन्तोषजनक छ। यो खर्दु निशाने अन्तर्गतको खरमा छौँ हामी र यहाँको अवस्था हेर्दाखेरि पानी सन्तोषजनक छ। दैनिक रूपमा यो निरन्तर पानी जाने हो, यो हिसाबले ट्याङ्कीमा पानी जम्मा हुने हो। तर घन्टाको कति लिटर जम्मा हुन्छ भन्ने कुरा पक्कै पनि यो नाप्न आवश्यक हुन्छ। यति नै भन्न सकिँदैन, तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामीले देखाइसकेका छौँ र पानी निरन्तर बगिरहेको छ। र यो अन्तिम मुहानको अवस्था हेर्ने हो भने खडेरीको अवस्थामा पानीको अवस्था अत्यन्त सन्तोषजनक पाएका छौँ। अब हामी निरन्तर रूपमा खबरदारी गर्छौँ कि यहाँनिर कर्मचारीहरूले फटाइ गरेको हो कि भन्ने आशंका उब्जाइरहेको छ। खडेरी छ, कतिपय ठाउँहरूमा पानी सुकिरहेको अवस्था छ, तर यो अवस्था दुईवटा हो भने हामी धराने जनताको खर्दुबाट आएको पानी अत्यन्त सन्तोषजनक छ र यतिले पानी जिरो होइन, केही मात्रामा धराने जनताले पानी खान पाउँछ। र कहाँ मिस्टेक भएको छ, कहाँ गल्ती भएको छ, कहाँ फटाइ भएको छ, यो कुरो भने हामी पक्कै पनि लागि पर्नेछौँ। अब हामी यो पानी देखाइसकेपछि कुन चाहिँ प्लम्बरले कुन ठाउँबाट कति बजे कुन वार्डमा कुन वार्डको कुन चाहिँ टोलमा वितरण गर्छ त्यो हामी निरन्तर निगरानी गरेछौँ। हामी समग्रमा भन्ने हो भने पानी अत्यन्तै सन्तोषजनक छ, तथापि संसारभरमा खडेरी लागिरहेको अवस्था छ। खडेरी लागिसकेपछि पानी सुक्ने नै भयो, मुहान सुक्खा हुने नै भयो र पानीको कमी हुने नै भयो। तर जे जति पानी छ त्यो पानी सम्बन्धित ठाउँमा सम्बन्धित वडाको घर घरमा किन पुगेन भन्ने कुरोहरू पक्कै पनि वडावासीको गुनासो हो र यो गुनासोलाई समाधान गर्नको लागि, समस्या पत्ता लगाउनको लागि हामी मिडियाहरू आएका छौँ। दर्शक मित्रहरू, यति बेला तपाईँ चिसेफायो अनलाइन टिभी, धरान धनकुटा अनलाइन अनि EN access entertainment and access, हामी धरान इटहरी, चिसेफायो, EN access, हामी तिनजना आएर यहाँनिर सत्य तथ्य यथार्थ प्रस्तुत गरेका छौँ र यो अवस्थाले हेर्ने हो भने पानीको अवस्था सन्तोषजनक छ। हामी त्रुटि, कमजोरी, फट्याइ पत्ता लगाउनको लागि निरन्तर रूपमा लागिरहनेछौँ।
पुरै। यता झन्।
आदरणीय दर्शकवृन्द, यति बेला यो चाहिँ मुहान क्षेत्रमा यहाँहरूलाई देखाइरहेको छौँ र अघि पनि तपाईँहरूलाई भनिसक्यौँ हामीले यसरी लगातार पानीको मुहानमा कत्रो छ पानी भन्ने विषयमा यहाँहरूलाई जानकारी दिँदै यहाँ यो खर्दुको मुहानमा उपस्थित छौँ। यति बेला दर्शकवृन्द, यो खर्दुको मुहानको पानी हो र यति बेला यहाँ आजभन्दा 2 महिना अगाडिको यो रिपोर्टिङमा निकै ठुलो पानी थियो, तर अहिले अलिकति सानो पानी देखिँदैछ यहाँनिर। पहिलाको जस्तो पानी छैन, त्यही भएर पनि अलिकति पानी वितरणमा अलिकति नपुगेको हो।
दर्शक मित्रहरू, यति बेला हामी खर्दुको माथिल्लो मुहान क्षेत्रमा आएको छौँ। यसभन्दा अगाडि मैले तपाईँलाई पुरा प्रस्तुति दिइसकेको थिएँ र मेरो साथमा हुनुहुन्छ EN entertainment and एक्सेसका लजेश राई, त्यसै गरी धरान इटहरी अनलाइनका हुनुहुन्छ हाम्रा राम लिम्बू।
नमस्कार।
रामजी, हामी सरस्वती तलबाट निकै अध्ययन गर्दै अनुसन्धान गर्दै भिडियो देखाउँदै आयौँ। अन्तिम अवस्थामा आइपुग्दाखेरि यहाँबाट के निष्कर्ष निकाल्नु भयो? मैले त धेरै नै भनेँ होइन, अब आफूले पनि हेरिरहेछ, हामी अर्को साथी लजेशले पनि हेर्नुभएको छ।
हजुर,
आफ्नो निष्कर्ष, आफ्नो भावना, आफ्नो अनुसार यो के निष्कर्षमा पुग्यो बताइदिनु न।
यो चाहिँ अब सरासर हेर्दाखेरि अहिले सुक्खायाम नै हो होइन। जुन आज पानीको समस्या लिएर आम जनताहरू चाहिँ पुग्नुभएको थियो मेयर कक्षको ठाउँमा, मेयर साहबको कार्यकक्षामा भनौँ न है, समस्या लिएर। यो चाहिँ अब पहिला कुरो त जनताले जान्नुपर्छ कि मुहानमा कति पानी छ र कति चाहिँ खानुपर्छ। जस्तै अब भाँडामा भात, एउटा एक्जाम्पलको लागि भाँडामा भात कति छ र हामीले बाँडेर कति खानुपर्ने र कतिजनालाई पुर्याउनु पर्ने त्यो भाँडाको भात होइन, पस्केर त दिनुभएछ नि। तर अब उहाँहरूले चाहिँ स्थलगत निरीक्षण नगरिकन मलाई खानेपानी चाहियो मात्रै भनेर क्याङ क्याङ गरेर चाहिँ भएन नि त। यहाँनिर चाहिँ पानीको अवस्था आजभन्दा 2 महिना अगाडि राज हामी र दुईजना बहिनीहरू आउनुभएको थियो, तिना र तारा र राज म आएको थियौँ। त्यति बेला यो पानी धेरै ठुलो छ र मेरो अघिल्लो भिडियोमा नि हेर्न सक्नुहुन्छ आम धराने जनतावासीहरूले। र हामीले चाहिँ यहाँ पानीको अवस्था त्यति बेला पानीको थोरै हाहाकार सुरु भएको थियो र त्यति बेला चाहिँ जे होस् पुगि नै रहेको थियो। र अहिलेको अवस्था हेर्दाखेरि यो पानीको बहाव पनि अलिकति घटेको छ र यो सुक्खायाम र खडेरीले गर्दा अलिकति पानी नपुगेको हो कि जनताको घर घरमा भन्ने पनि आशंका छ। र कुनै ठाउँमा केही च्याम्बरहरू लिकेज पो छ कि र कुनै ट्याङ्कीहरू लिकेज पनि हुनसक्छ है। यो पानीको बहाव घट्ने बित्तिकै त्यहाँ पनि घट्छ र त्यहाँ चुने छ कि भन्ने चाहिँ मेरो आशंका छ है सर। अनि
जस्तै अब म निरन्तर रूपमा अब यसरी पानीको आन्दोलन अब आजबाट सुरु भयो, तर हर्क साम्पाङ यस महिनामा भाग्यमानी रहेछ, फेरि आजै पानी पर्न सुरु भइरहेको छ। हामी यहाँ यो अवस्थामा आउँदाखेरि पानी छिराउँदैछ।
जस ओ तपाईँले सही कुरा गर्नुभयो अहिले।
तपाईँले ठिक कुरा गर्नुभयो। कसरी भनेपछि जबकि हर्क साम्पाङको विरोध गर्दै आउँछ नि, जब हर्क साम्पाङलाई चाहिँ लान्छना लाउँदै आउँछ, जबकि हर्क साम्पाङलाई हामी चाहिँ पानी छैन भने कोखाको पानी ल्याउँदा पनि हर्क साम्पाङले त्यो कोखाको पानी धरानमा ल्याउँदा पनि पानी परेको थियो। एकचोटि कोखामा हर्क साम्पाङ सुत्दा पनि हामी पनि थियौँ जङ्गलमा, त्यति बेला पनि पानी परेको थियो। आज ठ्याक्कै त्यही मानेमा त्यही विषयमा चाहिँ पानीको विरोध गर्दाखेरि चाहिँ ठ्याक्कै आज पनि पानी पर्न सुरु गर्यो।
आज पानी सिमसिम पर्दैछ। यस मानेमा हर्क साम्पाङको भाग्य चाहिँ दरिलो हो कि क्या हो?
होइन, हर्क साम्पाङ एकैमा हर्क साम्पाङ एकमा त उहाँ एक यस्तो व्यक्ति हो कि उहाँ चाहिँ खानुहुन्छ, सुत्नुहुन्छ, हिँड्नुहुन्छ, बोल्नुहुन्छ र मात्रै एक उहाँ चाहिँ मानिसको रूप हो। तर उहाँ एउटा चाहिँ भगवान स्वरूप, भगवान रूपी हो।
भगवान्को रूपमा लिन सकिन्छ।
उहाँलाई चाहिँ भगवान्को रूपमा लिनु छ। उहाँले जुन विषयमा काम गर्नुहुन्छ, जुन एउटा श्रमदानको जुन एउटा कामको थालनी गर्नुहुन्छ, त्यो पुरा गरेरै छाड्नुहुन्छ भइरहेको छ। र यति बेला यो पानीको बहाव यो बेला चाहिँ अलिकति घट्ने समय नै हो, घटेकै छ र देख्न सक्नुहुन्छ।
घटेकै छ।
अहिले हामीले भर्खरै पनि रिपोर्टिङ गरेर देखायौँ होइन तपाईँहरूलाई। र अबको यो चाहिँ यो एक महिनासम्म चाहिँ यो अलिकति दुःखै हुन्छ। तर के भएर चाहिँ त्यो रोटेसन नमिलेको हो कि र भन्न पुगेन भन्ने
भएको पानीले किन पुगेन भन्ने कुरो चाहिँ अलिकति हामीलाई खोजको कुरो भयो है।
यो चाहिँ अलिकति कर्मचारीको मिलेमतो हुनुपर्छ कि त त्यो रोटेसनमा नमिलेको हुनुपर्छ, किनकि के उहाँहरूले केही मिस्टेक गर्नुभएको छ। त्यस विषयमा हामी यहाँहरूलाई स्थलगत भ्रमण गरेर हामी चेक गरेर स्थल खोज गर्ने अनुसन्धान गरेर सत्य तथ्य तपाईँहरूको सामु जनता सामु हामी निकाल्ने नै छौँ।
खोज गर्दैछौँ, अनुसन्धान गर्दैछौँ, सत्य तथ्य यथार्थ निकाल्दैछौँ। हुन्छ रामजी, धन्यवाद।
धन्यवाद कुमार सेवक।
लजेसी, हाम्रो फेरि लजेसी हुनुहुन्छ। हामी यति बेला तिनैजना हामी स्थलगत रूपमा आयौँ, हेऱ्यौँ है। तपाईँलाई कस्तो लागिरहेछ यहाँको पानीको अवस्था हेर्दाखेरि?
नमस्कार। अहिले यो पानीको हामीले जुन हिसाबले तल्लो स्तरदेखि तल्लैदेखि अहिले रिपोर्टिङ गर्दै आउने क्रममा हामी मुहानमा आइपुगेका छौँ र मुहानमा आइसक्दाखेरि पानी यो हिउँदयाम एउटा खडेरी याममा पनि पानी पर्याप्त मात्रामै नरहे तापनि केही यसले चाहिँ एउटा पानी पिउनको लागि आधार भन्ने प्रशस्तै देखिएको हामीले यो मुहानलाई हेर्दाखेरि पनि देखेका छौँ।
अन्तिम अवस्थामा आयौँ हामी।
र जहाँसम्म यो पानी हेरिरहँदाखेरि एउटा हामी निष्कर्षमा के पनि पुग्न सक्छौँ भने धरानको जुन अहिले खानेपानी वितरण गरिरहेको कार्यालयबाट अलिकति खानेपानी वितरण गर्ने क्रममा अलिकति सेड्युल अलिकति राम्ररी नबनाइकन र कर्मचारीको अलिकति लापरवाही र केही चाहिँ हाम्रो पार्टीका साथीहरू जस्तै पार्टीको जुन दलका नेताहरूको फोनको भरमा पनि कतै कुनै कर्मचारीहरूले चुहावट गरे जस्तो पनि देखिन्छ।
आशंका आइरहेछ।
अब यो पानी तपाईँले हेर्दाखेरि पनि हामीले थाहा पाउन सक्छौँ। र अहिले जति पनि हामीले यहाँ पानीको मुहानहरू हेर्दाखेरि
चिन्ताजनक छैन, सन्तोषजनक छ।
सन्तोषजनकै मान्न सकिन्छ, किनकि विगतका अभ्यासहरूमा विगतका वर्षाहरूमा हेर्ने हो भने यो खालको भौतिक संरचना नबनाइसकेको अवस्थामा पनि एउटा चाहिँ पानीको हाहाकार नभएको होइन, पानीको हाहाकार भएको हो। तर त्यो समयमा पानीको हाहाकार हुँदाखेरि यति धेरै चाहिँ एउटा यति धेरै आवाजहरू बुलन्द नभइरहेको अवस्था जगजाहेर छ। र अहिले अर्कोतर्फ के पनि हामीले देख्न सक्छौँ भने यी जति पनि खानेपानी ढुवानी गर्ने ट्याङ्करहरू छन्, ती ट्याङ्करहरूले पनि अलिकति चाहिँ खानेपानीका कर्मचारी लगायतका केही कर्मचारीहरूलाई ल है त्यहाँ पानी चाहिँ सर्टेज गराइदेऊ र हामी त्यहाँ चाहिँ पानी पुऱ्याउनुपर्छ ट्याङ्कर भन्ने बा गरेका छन् कि भन्ने खालको एक प्रकारको आशंका छ।
आशंकै आशंका छ।
र त्यसलाई निर्मूलीकरण कसरी गर्ने, त्यसलाई समाधान कसरी गर्ने भन्ने विषयमा हामी मिडिया कर्मीको ठाउँबाट हामी लागि नै रहन्छौँ। र मिडियाकर्मी लगायतका सरकारवाला जो यो खानेपानी ल एउटा स्वास्थ्यको लागि अत्यन्तै महत्त्वपूर्ण चिज हो र यो सरकारवालाहरूले पनि यो विषयमा के भइरहेको छ भन्ने मूलभूत रूपमा चाहिँ विशेष विश्लेषण गर्नुपर्ने देखिन्छ।
हुन्छ लजेसी, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हवस्।